ठुलो एक्सिडेन्ट भएको जस्तो। ल सेट, चलेको छैन हैन? चलेकै छैन है त्यो मान्छे, चलेको छैन हैन? यही ठाउँमा त्यहाँ पनि डेट भएको थियो कि? त्यहाँ नि मान्छेको डेट भएको थियो कि इन्जुरी मात्र भएको थियो? बिचरा डेट नै भएको छ, मृत्यु नै भएको छ कि त्यो मान्छेको। बिहान पनि नक्सालमा एउटा छोरी मान्छे लडिरहेको थियो बाटोमा, त्यो गाडीले हानेछ। हजुर, कुनै कुनै त त्यो हस्पिटल पुऱ्याउनु पनि नभ्याउने रहेछ।
अघि भर्खरै तपाईहरुले एक्सिडेन्ट देख्नुभयो। हामीले एक्सिडेन्ट तपाईहरुलाई भएको ठाउँको दृश्य देखायो, जुन ठाउँमा चाहिँ एकजना मान्छे लडिरहेको थियो र त्यहाँ चाहिँ के भएर लड्यो भनेर चाहिँ हामीले सबै कुरा चाहिँ बुझ्न पाएनौँ। त्यसको लागि तपाईहरुमा क्षमा पनि चाहन्छौँ। त्यहाँबाट चाहिँ ट्राफिक प्रहरी सरहरूले चाहिँ हामीलाई जानु जानु भनेपछि हामी त्यहाँबाट निस्किहाल्यौँ। के भएर के भयो भनेर चाहिँ बुझ्न पाएन, त्यसको लागि माफी पनि चाहन्छौँ। र यसरी दिनदिनै सडक दुर्घटनाहरू धेरै नै भइरहेको हुन्छ। धेरै ठाउँमा एक्सिडेन्टहरू भएको हामीले देख्न सकिन्छ। यो निकै नै दुःखको कुरा हो। र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला हाम्रो भिडियोलाई। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला।
नमस्कार, अघि भर्खरै हामीले एउटा एक्सिडेन्ट देखेको थियो, जुन एक्सिडेन्ट चाहिँ रत्नपार्कको बाटोमा एकजना चाहिँ लडिरहनु भएको थियो भने उहाँले चाहिँ हेलमेट पनि लगाइरहनु भएको थियो। हामीले राम्रोसँग हेर्न पाएनौँ। त्यहाँ ट्राफिक प्रहरी सरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अरू सवारी साधनहरूलाई चाहिँ साइडबाट पठाइरहनु भएको थियो भने केही व्यक्तिहरू त्यहाँ पनि हुनुहुन्थ्यो। हामीले चाहिँ त्यहाँ अलिकति रोक्न नमिल्ने भएकोले विस्तृत जानकारी चाहिँ हामीले लिन पाएनौँ। के भएर के भयो, कस्तो अवस्था थियो चाहिँ हामीले बुझ्न पाएनौँ। आशा छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हामी। उहाँ चाहिँ चाँडै निको हुनुहोस् र उहाँ चाहिँ लडिरहनु भएको छ, निकै नै दुःख लाग्यो। आज चाहिँ धेरै ठाउँमा यस्तै एक्सिडेन्टहरू देखाएको थिएँ मैले। एक ठाउँमा चाहिँ एकजना चेली चाहिँ लडिरहनु भएको देखेको थियो, निकै नै दुःख लाग्यो। यसरी सवारी साधनहरू दुर्घटना भइरहँदाखेरि मलाई पनि निकै नराम्रो लाग्छ। यस्तो दुर्घटना नहुनको लागि चाहिँ के गर्नुपर्छ त, के गर्दाखेरि चाहिँ दुर्घटनाहरू न्यूनीकरण गर्न सकिन्छ, कम हुन्छ, तपाईँहरूले कमेन्टमा पनि लेख्नुहोला। हामी यस्तै भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछौँ र भ्लगहरू पनि लिएर आउनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद।
म चाहिँ फुर्सदको समयमा राइड पनि गर्दै आइरहेको छु र राइडमा चाहिँ के के हुँदो रहेछ भनेर म बुझ्दैछु र राइड सम्बन्धी भ्लगहरू पनि बनाउँदैछु। यतिखेर अब राति अब राइडको लागि निस्किँदैछु म। अब आजको कमाइहरू के कति हुन्छ, कस्तो हुँदो रहेछ राइडमा तपाईँ ध्यान। सरी।
यतिखेर म गोलढुङ्गाको बाटो हिँड्दैछु। गोलढुङ्गाबाट बालाजु माछा पोखरी जाँदैछु। लगभग रातिको कति बज्यो भने 10:30 पनि भइसकेको छ। अघि नै भर्खर चाहिँ दुईवटा बाइक लडिरहेको देखाएको थियो होइन, अब अहिले चाहिँ के छ कुनि। अब अहिले हामी फर्किँदैछु म। आज शिवरात्रीको दिन नयाँ नौलो के के भिडियोहरू, नयाँ नौलो केही पाउँछु कि भनेर म यतिखेर रेकर्ड गर्दै हिँडिरहेको छु। मन्जुर छ ना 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 ना। म तिमी बिना फेरि फेरि म जुन शीतल तिमी हो, तिमी हो, म जुन हो। यो चाहिँ रानीवनको बाटो जहाँनिर आर्मी क्याम्प पनि रहेको छ। त्यहाँदेखि अलिकति अगाडि आउँदैछु हामी। निकै नै सुनसान रहेको छ यो ठाउँ यतिखेर भने। किन यसरी बिना अर्थले माया मार्यो, बेथाको